यदि हाम्रो बुहारीले नै उसको टाउकोमा लौरोले हानेको रहेछ भने त हामी बर्बाद हुन्छौँ नि। त्यही भएर फुलमतीलाई सम्झाइ बुझाइ गरौँ कि भनेर जान लागेको।
हेर्नुहोस् आमा, सविताले फुलमती काकीलाई हिर्काएको होइन। मलाई जहाँसम्म लाग्छ सविताले यस्तो निच काम गर्नै सक्दिन। तिनीहरूले हाम्रो कमजोर अवस्था देखेर हेपेका मात्रै हो।
ए बाबु, हामीले केही नगर्दा त गाउँ समाजले औँलो ठडाउन थालेका छन्। फेरि हाम्री बुहारीले यो हरकत नगर्ली भन्न सकिन्न। यदि हाम्री बुहारीले यस्तो हरकत गरेको प्रमाण भोलि भेटियो भने त गाउँलेले हामीलाई बस्न दिँदैनन्, लखड्छन्। त्यही भएर यो घटना पर्नुभन्दा अगाडि हामीले सोच्नुपर्छ।
पछि त्यस्तो केही समस्या आउँदैन के? हामीले गल्ती गरेको भए पो समस्या आउनु। जब गल्ती नै गरेको छैन के समस्या आउँछ ल भन्नुहोस् त। अब त्यही माथि फुलमती काकीले हाम्रो परिवारको रिस गर्छ। अहिले तपाईँहरू त्यहाँ जानुहुन्छ, अब उसले नाना थरी वचन लाउली, अनि तपाईँहरूको चित्त दुख्छ, नजानुहोस् के।
बाबु, त जिद्दी नगर न, एकचोटि फुलमतीलाई भेट्दा हाम्रो केही बिग्रिँदैन।
अब बेकारमा अनावश्यक चित्त दुखाउनु तपाईँहरू किन त्यहाँ जानुहुन्छ भन्नुहोस् त। अब तपाईँहरू जिद्दी नै गर्नुहुन्छ भने म के भनौँ त खै, नजानु भनेको मान्नुहुन्न।
हेर बाबु, गाउँठाउँमा बसिसकेपछि एक अर्कालाई सहयोग गर्नुपर्छ। फेरि यो घटना त हाम्रो परिवारसँग सम्बन्धित छ। भोलि अप्ठ्यारोमा पर्नुभन्दा अहिले नै समाधान गर्नेपट्टि लाग्नुपर्छ।